नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी नेपालको शिक्षा क्षेत्रको विषयमा कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग शिक्षाविद किशोर गौतम आज हामीसँग हुनुहुन्छ। स्वागत छ किशोर सर यहाँलाई।
हस्, यहाँलाई पनि नमस्कार, धन्यवाद।
किशोर सर, पछिल्लो समय अब नेपालमा त लगभग शिक्षा क्षेत्र एकदमै क्राइसिसमा छ भन्ने किसिमका चाहिँ कुराहरू सुनिन्छन्। सरसर्ती हेर्ने हो भनेदेखि कलेजहरू रित्तिँदै गएको अवस्था, युनिभर्सिटीहरूमा पनि कति संकायहरूमा विद्यार्थी नै नभएका अवस्था, यी यावत चिजबाट हाम्रो शिक्षा क्षेत्र गुज्रिरहेको छ। किन यस्तो अवस्था सृजना भयो
सबैभन्दा पहिले यहाँले जुन विषयवस्तु उठाइरहनु भएको छ, न्यूज 24ले वर्षौँदेखि नै कमसेकम शिक्षाको लागि के गर्न सकिन्छ त, विद्यार्थी पलायन हुनुका कारण के हुन् त, हामीमा कमी कमजोरी हो या बाहिर देशमा विद्यार्थीको भविष्य राम्रो हो, आकर्षण के कुराले हो भन्ने विषयवस्तु यहाँहरूले उठाइरहनु भएको छ।
शिक्षाको लागि? आकर्षण हो।
त्यसको लागि यहाँहरू न्यूज 24 टेलिभिजनलाई मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धन्यवाद छ।
आभार।
र भएको यथार्थ के हो भने अहिले बजारको यो हल्ला हो। हेर्नुहोस्, वास्तवमा कक्षा 12 सम्म तपाईँले हेर्नुभयो इतिहास भने नेपालमा 10 क्लासदेखि 12 क्लासमा जाने विद्यार्थीहरूको सङ्ख्या बाहिरिने क्रम एकदमै निम्न छ। यही 12 सम्म पढेकै छन् नि त, साइन्स पढ्ने अथवा अरू विषय पढ्ने विद्यार्थी पढेकै छन्।
12सम्म
12 पछि जब विश्वविद्यालयमा प्रवेश गर्ने बेला आउँछ, त्यसपछि विद्यार्थीले नेपालमा मेरो भविष्य छैन भन्ने किसिमको जुन किसिमको भाष्य निर्माण भइरहेको छ अहिले, यसलाई नेपाल सरकारले चिर्न सकेको छैन, यसलाई विश्वविद्यालयले चिर्न सकेका छैन। हामी एउटा शैक्षिक संस्था चलाउने, निजी शैक्षिक संस्था चलाउने व्यक्तिले मात्रै यसको वकालत गरेर सम्भावना त देखिँदैन। किन भन्दा आज एउटा विद्यार्थी इन्जिनियर बन्दै गर्दा 4 वर्ष 5 वर्षको उसले कोर्स पढिरहँदाखेरि म 4 वर्षपछि कहाँ हुन्छु त, अब म 5 वर्षपछि कहाँ हुन्छु त, आज एउटा डाक्टर 5 वर्षपछि कहाँ हुन्छ त, आज एउटा वकिल 5 वर्षपछि कहाँ हुन्छ त। पढाइको साथसाथैमा विद्यार्थीलाई हामीले जुन किसिमले इन्टर्नसिपका कुराहरू, पेड इन्टर्नसिपका कुराहरू, पोलिसीगत कुराहरू हामीले दिन सकेनौँ। विश्वविद्यालय चुक्यो, सरकार चुक्यो यसमा भन्ने हाम्रो ठम्याइ पनि हो।
भन्नाले के रोजगारी सृजना गर्न सकेन, जसको कारणले गर्दाखेरि चाहिँ विद्यार्थी पलायन भइरहेको छ भन्ने कुरा हो।
रोजगारी सिर्जना पनि कस्तो भयो भने रोजगारी दिने वातावरण बनाइएन कि विश्वास दिलाइएन। अब कम्पनीले भन्छ मेन पावर पाइएको छैन।
हो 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 हो
तपाईँ हेर्नु न, अहिले उद्योग धन्दा कल कारखानाहरूले के भनिरहेछन् भन्दा हामीले राम्रो मेन पावर पाइरहेका छैनौँ भन्छ।
पाइरहेका छैनौँ।
विद्यार्थीले के भन्दैछ, हामीले रोजगार पाएका छैनौँ भनिरहेछ। भनेपछि यसको तालमेल गराउने कुरा त विश्वविद्यालयको कुरा र नेपाल सरकारको कुरा हो नि त। त्यो तालमेल गराउन चाहिँ सकिरहेको अवस्था देखिँदैन।
त्यो तालमेल, त्यो ग्याप कहाँनिर चाहिँ रह्यो? कसरी विश्वविद्यालयले के गर्नुपर्थ्यो? नेपाल सरकारले अब रोजगार सृजना भनेर भन्यो। यदि रोजगार सृजनाको कुरा गर्ने हो भनेदेखि रोजगार हुँदै नभएको अवस्था पनि होइन, होइन? किनभनेदेखि त्यत्रो चाहिँ तपाईँको जब मेकरहरूले चाहिँ, जब प्रोभाइडरहरूले त हामीलाई चाहिँ जेन्युन क्रिम किसिमका चाहिँ इम्प्लोइहरू पाइरहेका छैनौँ, कामदार पाइरहेका छैनौँ भन्ने किसिमले त उनीहरूले भनि नै रहेको छ।
दुईटा कुरा हो। आज के भइरहेको छ भने होइन, क्वालिटी एजुकेसनको क्वालिटीमा चाहिँ शङ्का छैन।
कि त क्वालिटी एजुकेसन हामीले दिन सकेनौँ,
नेपालमा भएको एजुकेसनको क्वालिटीमा चाहिँ शङ्का होइन होला। समयमा परीक्षा नहुने कुराले, समयमा परीक्षा फल निकाल्न नसकेका कुराले गर्दा केही कमी कमजोरी त भयो होला।
त्यो युनिभर्सिटीको कमजोरी।
युनिभर्सिटीको कमजोरी त्यहाँनिर भयो होला। युनिभर्सिटीले राजनीति भागभन्डाको कारणले हिजोको दिनमा भयो होलान्। अब नेपाल सरकारले पनि राजनीति भागभन्डा गर्ने होइन, विश्वविद्यालयलाई स्वायत्त रूपले लानुपर्छ भन्ने अभियान त चलाउँदै हुनुहुन्छ। तर के हो भन्दा एउटा विद्यार्थीले भन्नुहोस् न, म अहिले इन्जिनियरिङ कलेजको प्रिन्सिपलको नाताले म तपाईँलाई भन्छु, त्रिभुवन विश्वविद्यालय जस्तो जहाँ आइयुले सञ्चालन गरेको इन्जिनियरिङ क्याम्पसहरू हिजोको दिनमा पढ्नको लागि मारामार हुन्थ्यो, आज विद्यार्थीको चाहना घट्दै गयो। किन घट्यो त भन्दा उसले बिहानभरि पढेपछि दिउँसो 2 घन्टा 4 घन्टा कहीँ गएर काम गर्ने अवसरहरू सिर्जना गराइदिएको भए बरु हप्तामा अब हामीले 6 दिन पढाउनु पर्छ भन्ने अभियान छोडौँ न त, हप्तामा 4 दिन पढाउँ, 3 दिन काममा पठाउने हो कि विद्यार्थीलाई? कसरी त्यो विद्यार्थीले कमाउने वातावरण पनि थोरै बन्छ, आफू उभिने वातावरण त बनाइदिनु पर्यो भन्ने अब विद्यार्थीको चाहना भयो। फेरि बाहिर गएका विद्यार्थीहरू अभिभावकलाई बाहिर पठाउने रहर छैन। हेर्नुहोस्, हामी अभिभावकसित अन्तर्क्रिया गरिरहेका हुन्छौँ। 12 दिएका विद्यार्थीलाई हामीले सोध्छौँ, तिमी बाहिर किन जान्छौ, अभिभावकलाई किन पठाउँदै हुनुहुन्छ भन्दा सर यहाँ बसेर केही भविष्य छैन भन्छ बच्चाले भन्नुहुन्छ। मैले भने बाहिर गएर भविष्य कहाँ छ त? तपाईँ हेर्नुहोस्, अध्ययन गर्नुहोस्। तपाईँहरू यत्रो टेलिभिजन भनेको अहिले नेपालको चाहिँ सबैभन्दा ठुलो स्रोत हो।
तपाईँहरूले अध्ययन गर्नुहोस् त एकपटक, 12 कक्षा पास गरेर बाहिर गएका विद्यार्थीहरू एक सेमेस्टर त अभिभावकले पैसा पठाउन सक्नुहुन्छ, 10-12 लाख एक सेमेस्टर पैसा पठाउनु होला, ऋणधन गरेर पठाउनु होला, अनि उहाँहरूले आफ्नो सम्पत्ति धरौटी राख्नु होला, पठाउनु होला, तर त्यसपछि त अभिभावकले पैसा पठाउन सक्नुहुन्न।
हो, त्यसपछि त कामै गरेर गर्ने हो।
अनि विद्यार्थीले के गर्नु पर्यो त, उहाँ गएर कमाएर अनि आफ्नो युनिभर्सिटीको फी तिर्न सक्ने त सम्भावना छैन। नभइसकेपछि विद्यार्थीले के गर्नु पर्यो त भन्दा विश्वविद्यालय चेन्ज गर्ने, जहाँ गएर नपढिकन पनि कलेजै नगइकन आफ्नो भिसा एक्सटेन्ड गर्ने कुराहरू र आफू बाँच्ने कुराहरू, आफू उभिने कुराहरूमा चाहिँ अहिले विद्यार्थीहरू बाहिर गएका। अहिले तपाईँले हेर्नुहोस् त, सामाजिक सञ्जालमा हेर्नुहोस् त, व्यापक रूपमा क्यानाडाको अवस्था कस्तो छ विद्यार्थीको।
हो, तपाईँले यो अहिले कुराकानीको दौरानमा निकै महत्त्वपूर्ण एउटा चाहिँ वाक्य भन्नुभयो, नेपालमा बसेर भविष्य के? यो प्रश्न आम नेपाली विद्यार्थीको चाहिँ रहेको छैन। अब तपाईँ शिक्षाविद, लामो समय चाहिँ शिक्षा क्षेत्रमा काम गरिरहनु भएको व्यक्तिले नेपालमा बसेर भविष्य के त, त्यसको जवाफ चाहिँ कसरी दिने, के चाहिँ भन्नुहुन्छ, के चाहिँ भविष्य देखाउनुहुन्छ, के चाहिँ राम्रो हुँदैछ भनेर देखाउने चाहिँ ठाउँ रहन्छ, जसको कारणले गर्दाखेरि चाहिँ ती जान चाहेका विद्यार्थीहरूलाई पनि हामीले चाहिँ यहाँ रोक्न सकौँ?
भने यस्तो हो, विद्यार्थीलाई जागिर मात्रै खानको लागि पढ्ने होइन के, अब त जब क्रिएटको कुरा पनि त छ नि।
होइन, आफै आफै जब क्रिएट गर्ने,
विद्यार्थीले IT पढेको विद्यार्थी, IT पढेको विद्यार्थी अब यहीँ बसेर अनलाइन मार्फत विश्वभरिको काम गर्न सक्ने भइसके। एउटा इन्जिनियरले अनलाइनमा बसेर सबै काम गर्न सक्ने भइसके भनेपछि उसले अब आफ्नो क्रिएसनलाई चाहिँ अब कसरी बेच्ने हो त बजारमा, वातावरण बनाइदिने कुरो सरकारको हो। सिलेबसले माग्ने कुराहरू, सिलेबसलाई समय सापेक्ष परिवर्तन गराउने कुरा विश्वविद्यालयको कुरा हो। अब त मलाई के लाग्छ भने विश्वविद्यालयले नै अभियान चलाउनु पर्ने बेला भयो। टेलिभिजनहरू मार्फत हुन्छ कि कहाँबाट, सामाजिक सञ्जालबाट हुन्छ, अब नेपालमा पढ्नुहोस्, तपाईँहरूको शिक्षा हामीले दिन्छौँ, हामी ग्यारेन्टी गर्छौँ, तपाईँ 4 वर्षपछि निक्लेपछि तपाईँहरू जाने प्लेटफर्महरू यी हुन्, यसरी तयार गर्दैछौँ। कोही मान्छेलाई अहिले भएको के हो भन्दा लगानी गर्ने मान्छेलाई लगानी गर्ने उत्साह भएन। हामी लगानी गरिरहेछौँ नि, निजी क्षेत्रबाट हामीले अरबौँ लगानी गरेका छौँ, हामीलाई लगानी गर्ने उत्साह छैन। राज्यको पोलिसी भोलिका दिनमा के आउँछ थाहा छैन नि त, पोलिसी एकतिर छैन। अनि विदेशी लगानीकर्ताहरूलाई भित्र्याउने पनि भनिरहेका छौँ हामी। नेपालमा भएका लगानीकर्ताले नै आफ्नो लगानीको भविष्य के हो भन्ने कुरो भइरहेछ क्या। अहिले त समस्या कहाँ हो भने विद्यार्थी विदेश पढ्न जाने र पढेका विद्यार्थीले रोजगार पाउने हो कि होइन भन्नुभन्दा नि लगानीकर्ताको पनि भविष्य के हो भन्ने कुरामा त अहिले त विवाद छ नि। भनेपछि सरकारले अब स्पष्ट नीति, सरकारले अब सरकार परिवर्तनका मात्रै चलखेल होइन कि अब यहाँ भएका युवाहरूलाई हामीले कसरी उद्यमी बनाउने, कसरी उद्यमी बनाउने।
रोक्ने त
मान्छे हेर्नुहोस्, तपाईँले म विदेशतिर घुम्न जाँदा देख्छु या 50-52 डिग्रीमा त्यो टेम्परेचरमा बसेर चाहिँ किसानहरूले इजरायलमा गएर हाम्रा नेपालीहरूले गएर खेती गरेका छन्। के हाम्रो देशमा जग्गा नभएर खेती गर्ने ठाउँ नभएर हो र? त्यो खेती गरेर उत्पादन हुने चिजलाई व्यवस्थापन गर्ने ग्यारेन्टी त सरकारले लिनु पर्यो नि त। तपाईँले उत्पादनमा कसरी जोड्ने हो त विद्यार्थीलाई, युवालाई उत्पादनमा कसरी जोड्ने हो त? उत्पादन त विभिन्न किसिमका हुन्छन् नि, कृषिको उत्पादन हुन्छ, आइटीको जमाना छ, कोभिडपछि हेर्नुहोस् त IT अहिले कस्तो छ। भनेपछि विद्यार्थीहरू क्यापेबल छन् हामीसित, हामीले हेरेका छौँ इन्जिनियर पढ्ने विद्यार्थी, आज IT पढेका विद्यार्थी, फोर्थ इयर पढिरहेका विद्यार्थीलाई जब खान आऊ बाउ भन्दाखेरि उनीहरू आउँदैन, उनीहरू व्यस्त छन् अहिले, राम्रा इन्जिनियर व्यस्त छन्। तर समस्या कहाँ हो भने अब डक्टर बनेर एउटा विद्यार्थी निक्लिन्छ अनि तिमीले 30,000को तलब खाऊ भन्छ, करोडौँ रुपियाँ लगानी गरेर अभिभावकले पढाइरहेको छ, अब 30-40 हजारको जागिर खानु पऱ्यो भने उसलाई पुग्दैन, किन भन्दा बाबाआमाले नै 30-40 हजार दिएकोले पुग्दैन।
पुग्दैन। अनि के गर्ने त भन्दाखेरि विदेशै जाने,
अब के गर्ने त भन्दा म विदेश जानु ठिक रहेछ, यहाँ पढेर डक्टर बन्नुभन्दा भन्ने जुन भाष्य निर्माण भइरहेको छ यसलाई चिर्न सरकारले पनि सकेका छैन। र सरकारले रियलमा तपाईँहरू जस्तो मिडियाले के गरिदिनु पर्यो भने विदेशमा गएका विद्यार्थीको हामीसित यहाँ लगत छ कि छैन त, के को लागि जाँदैछन् त? हामीले एनओसी दिने रोक्ने भनिरहेका छौँ नि, त्यसको अर्थ छैन, केही पनि अर्थ छैन,
त्यो पनि अर्थ छैन। त्यो पनि त्यो यो अहिले फेरि यो चाहिँ तपाईँको ग्लोबलाइजेसनको बेलामा एनओसी रोक्ने भन्ने पनि हुँदैन, किनभनेदेखि कोही यदि बाहिर गएर पढ्न चाहन्छ भनेदेखि चाहिँ उसलाई निर्वाध रूपमा स्वतन्त्र ढङ्गबाट जान पाउनुपर्छ।
होइन, अर्थ छैन। तर विद्यार्थीलाई के हो भने यहाँ पढाइ हुने विषय पढ्न नै बाहिर यदि उसले करोडौँ रुपियाँ इन्भेस्ट गरेर जाँदैछ भने यहाँ बसेर पढ्दा उसले त कम पैसामा पढ्छ नि त। त्यो वातावरण बनाइदिनु पर्यो कि एउटा इन्जिनियर आकर्षित गराइदिनु पर्यो नि, होइन?
हो, केही कुराले उसलाई आकर्षण यहाँ चाहिँ आकर्षित गराउनु पर्यो भन्ने चाहिँ मूल कुरा हो, एनओसी नदिने भन्दा पनि।
मेन अभिभावकले के भयो भने राजनीति हुन्छ, के हुन्छ, समयमा हुन्न, जाँच हुँदैन, के हुन्न, दिक्क बनाए छोराछोरीलाई कन्ट्रोल गर्न गाह्रो बनाए विदेश पठाएर उम्किने कुरो त होइन नि। भोलिको दिनमा यो मुलुक के हुने त आजका युवा बाहिर जाँदा? आज हामी विश्वविद्यालयका कुरा गरिरहेका छौँ, आज हामीले माथिल्ला युनिभर्सिटी लेभलका पढाइका कुरा र विद्यार्थी नभएर युनिभर्सिटी खाली भएका कुरा गर्दैछौँ। आजको 5 वर्षपछि के हुन्छ प्ले ग्रुपमा ल भन्नुहोस् त? बच्चा जन्माउने युवा विदेश गएपछि अब आउँदा त भनेर आज पो भनेको त्यो त्यहाँ के हुन्छ?
त्यही त, अब तपाईँले +2सम्म चाहिँ राम्रा छ भनेर भन्नुभयो, अब 5 देखि 10 वर्षसम्मको अवधिमा त त्यो अब त्यहाँ पनि के हुन्छ भनेर चाहिँ सोच्नुपर्ने बेला आइसकेको छ।
आज प्ले ग्रुपमा बच्चा, आज प्ले ग्रुपमा बच्चा छैनन्। किन छैन भन्दा युवा बाहिर गए, युथ त बाहिर हिँड्ने नि त, त्यही युथ यहाँ आउनु पर्ने हो, त्यहीँ जाने हुन्।
छैन छैन छैन। भोलि गएर त त्यही विद्यार्थी हो 10, 11, 12सम्म जाने।
भनेपछि अहिलेको समयमा हामीले यसलाई कसरी चिर्ने हो त भनेर वास्तवमा राजनीति गर्ने दलले अब हामीलाई के छ,
मूल समस्या भनेको चाहिँ रोजगारीसँग जोड्न नसकेकै कारणले गर्दाखेरि यो समस्या सृजना भएको हो।
अनि विश्वास दिलाउन नसक्या, रोजगारीसित हाम्रो एजुकेसनलाई जोड्न नसकेको र नागरिकलाई विश्वास दिलाउन नसकेको। विश्वविद्यालय बनाउने कुरामा राजनीतिक दलहरू एकदम
विश्वास के को मानेमा रोजगारी पाउँछ भन्ने
तिमी 4 वर्ष पढ, तिमी यो मुलुकमा केही गर्न सक्छौ, तिमीले गर्ने स्थानहरू यिनी यिनी छन् है। एउटा IT विज्ञले गर्ने स्थान यो हो, एउटा कानुन पढेको विद्यार्थीले गर्न सक्ने यो हो, एउटा सिए पढेको। आज भन्नुहोस् न तपाईँले, सिए पढेको विद्यार्थी यो मुलुकमा कति चाहिया छन् त, कति इन्जिनियर चाहिया छन् त, आज हामीसित कति डाक्टर चाहिया छन् त?
हामीसँग तथ्याङ्क छैन, तथ्याङ्क छैन।
तथ्याङ्क छैन, हाम्रो भविष्य नै छैन। आजको 5 वर्षमा हामीलाई कति हजार डाक्टर चाहिने हो त? दुर्गममा हामीले हेऱ्यौँ डाक्टर नभएर मानिसहरू अकालमा मरे भनिरहेका छौँ नि त। तर हामीलाई के तथ्याङ्क थाहा छैन भने आजको 10 वर्षमा यो मुलुकलाई कतिजना डाक्टर चाहिने हो त, कतिजना इन्जिनियर चाहिने हो त, कतिजना लयर चाहिने हो त, कतिजना सिए चाहिने हो त, कतिजना म्यानेजर चाहिने हो त भन्ने तथ्याङ्क नेपाल सरकारले बनायो भने बल्ल यसले चाहिँ त्यही अनुसार विश्वविद्यालयले आफूलाई परिचालन गर्छ। अब यहाँ त के तथ्याङ्कै छैन। त्यो मात्रै होइन, दुःख लाग्दो कुरो के हो भने हाम्रा विद्यार्थी विदेश गएर 4 वर्षपछि पढेर तिनले कम्प्लिट गरेर पढे कि पढेनन् भनेर यहाँ तथ्याङ्क पनि दिनु पर्दैन, छैन। अनि विदेशी विश्वविद्यालयले अब अर्को छ फेरि यहाँ खतरा कुरो, नेपाल सरकारले विश्वविद्यालय जुन चलाइरहेका छन् ती विश्वविद्यालयले यति सिटभन्दा बढी गर्न पाइँदैन, यो कोटाभन्दा बढी गर्न पाइँदैन भनेको छ, वर्षमा एकपटक भर्ना गर्नुपर्छ भनेको छ। अब विदेशी विश्वविद्यालय नेपालमा आएर चलिरहेका छन्, मैले कसैको विरोध गर्न खोजेँ होइन, उहाँहरूले जति भर्ना गर्न पनि हुने, उहाँहरूले जति सिटमा गर्न पनि, अनि वर्षमा कतिपटक भर्ना गर्ने भन्ने पनि उहाँहरूलाई नहुने र त्यसको अनुगमन मोनिटर गर्नुपर्ने कुरा चाहिँ विश्वविद्यालयलाई गर्नुपर्ने कुरा चाहिँ अब नेपाल सरकारले गरिरहेको देखिँदैन नि त। अनि के भयो त भन्दा विश्वविद्यालय नेपालकामा पास गर्न गाह्रो छ, कोर्स कडा छ, विदेशी विश्वविद्यालयमा त सजिलै पास भइन्छ भन्ने जुन आम जनसमुदायमा एउटा म्यासेज गइरहेको छ नि, त्यो म्यासेज पनि अहिलेको लागि खतरा हो के, त्यो चिर्न सकिरहेको छैन नि त।
सजिलो छ,
मैले त त्यही भएर के भन्छु भने नेपाल
पास गर्न सजिलो मात्रै पनि होइन कि तपाईँको चाहिँ आफैमा कोर्स डिजाइनदेखि लिएर हरेक चिज क्वालिटी अफ एजुकेसन चाहिँ त्यतातिर छ भन्ने जुन भाष्य रहेको छ होइन, जुन अहिले चाहिँ मापक बनाइएको छ, सम्भवतः त्यो पनि एउटा चाहिँ कारक हो।
अनि यस्तो हो, कम्पिटिसन गराउने हो भने नेपालमा भएका विश्वविद्यालय र विदेशी विश्वविद्यालयले चलाएका यहाँका विद्यार्थीहरूको उत्पादन कोर्सलाई पनि कम्पेरिजन गरौँ, उत्पादन भएका विद्यार्थीलाई ल्याएर बजारमा ल्याउँ नि त, ट्रायल गरौँ न त, के छ त?
कोर्सहरू
साँच्चै नेपालका विश्वविद्यालयमा पढेका विद्यार्थी कमजोर छन् त? मलाई त्यस्तो लाग्दैन। हामी त इन्जिनियर उत्पादन गर्छौँ, हामीले अरू विषयमा विद्यार्थीहरू म्यानेजमेन्टमा विद्यार्थी उत्पादन गरिरहेका छौँ।
उनीहरूको प्र्याक्टिक्यालिटीमा जीवन उपयोगीमा चाहिँ विशेष ध्यान छ, हाम्रो चाहिँ त्यो अलिकति हुन सकेन, थ्योरिटिकल कुराहरूमा मात्रै बढी हामी चाहिँ जोड दियौँ। यो पनि त एउटा मेजर च्यालेन्ज त होला नि।
होइन, यस्तो छ, होइन त्यो थ्योरिटिकल र प्र्याक्टिकल
तपाईँलाई सामान्य उदाहरण, एउटा चाहिँ प्रेजेन्टेसन बनाएर कतै जानु पर्यो भनेदेखि त्यही विदेशी युनिभर्सिटी अफिलिएटेडबाट आएकाहरू र हाम्रो यहीँबाट गरेकोहरूमा त फेरि फरक देखिन्छ नि त होइन।
अहिले छैन,
आम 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 विचारधारा चाहिँ यस्तो किसिमको रहेको छ कि
होइन अहिले तपाईँले हेर्नुभयो भने नेपालमा भएका विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू अहिले त्यो लेभलमा छैनन्। प्रेजेन्टेसन गर्ने कुरा
तपाईँको कर्पोरेट हाउसहरूले नै पनि जो जब अफर गर्दाखेरि त्यसरी नै गर्छ नि त, प्रायोरिटी कसलाई दिने भन्दाखेरि फलानु युनिभर्सिटीबाट रहेछ होइन।
होइन, कर्पोरेट फलानु युनिभर्सिटी दिने स्वाभाविक हो, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय। अब के भइरहेछ भने विश्वविद्यालयमा कुन कुन विषयको आवश्यक छैन त, आज विद्यार्थीले कुन कुन विषयको चाहना राखेका छैनन् त, त्यो चाहना राख्ने बनाउनलाई के चिज थप्यो भने मान्छेले त्यो विषय लिन्छ भन्ने कुरा त सरकारले पोलिसीगत रूपमा विश्वविद्यालयले पोलिसी बनाउने नि होइन। अब पोलिटिकल साइन्समा विद्यार्थी छैनन् भने पोलिटिकल साइन्समा के भयो भने विद्यार्थी जान्छन् त, के चिजले रुचि बनाउँछ त? अमेरिका गएर चाहिँ पोलिटिकल साइन्स पढ्न विद्यार्थी जाने, सोसल पढ्न जाने, इकोनोमिक्स पढ्न जाने, नेपालमा चाहिँ इकोनोमिक्स पढ्ने विद्यार्थी खाली हुने हुन्छ त? त्यस्तो त हुँदैन।
होइन? त्यसले गर्दा विश्वविद्यालयले पनि के सोच्नु पर्यो अब भने म ठुलो विश्वविद्यालय हो भनेर हात बाँधेर बस्नु भएन, आफ्ना भित्रका विशेषताहरू बजारमा ल्याउनु पर्यो। अब जस्तो आइयुले इन्जिनियरिङ कलेजहरूले पनि के गर्नु पर्यो त भन्दा त्यत्रो संस्थाले अब के गर्नु पर्यो भन्दा हामी इन्जिनियरिङ संस्थान चाहिँ अब बलियो छौँ है, हामी बजारमा यसरी जाँदैछौँ, हामीले तपाईँहरूको भविष्य यसरी गर्दैछौँ, राम्रो बनाउँदैछौँ, तपाईँहरूलाई यो यो ठाउँमा हामीले ल्याउँदैछौँ भनेर त अब इन्जिनियरिङ संस्थान पनि आउनु पर्यो। अब समस्या कहाँ हो? 12को रिजल्ट आउँछ, अब भर्ना कहिले हुन्छ टुङ्गो छैन। अब यता विदेशी विश्वविद्यालयले भर्ना खोलिदिन्छ, धमाधम खोलिदिन्छ।
दमादम गरिदिन्छ उनीहरूले, हो त।
भनेपछि त अब विद्यार्थीले के गर्ने त? उता कहिले खुल्छ भर्ना पाइन्छ पाइन्न, टुङ्गो छैन। गत वर्षको सिनारियो हेरौँ न, इन्जिनियरिङ कलेजमा एक वर्ष लेट भयो, एक वर्ष लेट हुँदा विद्यार्थी गएका हुन् नि। मलाई के विश्वास छ भने आजको 2-3 वर्षमा नेपालबाट विद्यार्थी बाहिर पढ्न जाने क्रम धेरै रोकिन्छ। यो वर्ष नै पोहोरको गत।
थप कुरा गर्नेछौँ यसै विषयमा, थप कुरा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हस्,
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ किशोर गौतम। पुनः स्वागत छ किशोर सर तपाईँलाई।
धन्यवाद।
किशोर सर, अघि ब्रेकमा जानुभन्दा अगाडि तपाईँले अब 2-3 वर्षपछि त विद्यार्थी रोकिन्छन् भन्ने कुरा गर्नुभयो, एउटा सकारात्मक कुरा। के कारणले गर्दा रोकिन्छन्? क्यानाडा र अस्ट्रेलियाले चाहिँ अलिकति टाइट गरेको कारणले रोकिने हो कि अथवा चाहिँ नेपालले नै केही त्यस्ता चाहिँ सम्भावनाहरू देखाउन सकेका हुन्?
होइन, एउटा कुरा त अस्ट्रेलिया क्यानाडाहरूले जुन किसिमले, अमेरिकाले जुन किसिमले टाइट गर्दैछ, एउटा त पाटो त्यो होला। तर त्यहाँ गएका विद्यार्थीहरूले अहिले म्यासेज के दिइरहेका छन् भने विदेशमा पनि जब पाउन गाह्रो छ, जब गरेर पढाइलाई निरन्तर गर्न सकिँदैन। यदि तिमी पढाइ पनि गर्ने हो, जब पनि गर्ने हो भने तिमी नआऊ। यदि तिमी पढाइ मात्रै गर्ने हो भने नेपालबाट पैसा पठाउन सक्नुहुन्छ यदि अभिभावकले भने तिमी आउँदा आपत्ति छैन भन्ने किसिमको एउटा म्यासेज आइसकेको छ बजारमा। र गएका विद्यार्थीहरूको भर्सन पनि त्यही हो। तर एउटा कुरा के हो भने म त्यही अमेरिकामा भएँ, एउटा विद्यार्थीको रूपमा गएँ भने मैले मेरा साथीभाइ सबैलाई चाहिँ म एकदम खतम भएँ, दुःख भयो, काम गर्न सकेन, म त भाग्नुपर्ने भयो भनेर भनिरहेका चाहिँ छैनन् बाहिर म्यासेज। तर रियालिटीमा के हो भने विद्यार्थीले पढिरहेका त छैनन्, अभिभावकलाई थाहा छ नि त, अभिभावकलाई थाहा छ।
छैन छैन,
र अभिभावकले पनि अब बिस्तारै के गर्दै हुनुहुन्छ भने अब बच्चाहरू पठाउने क्रम चाहिँ रोक्दै हुनुहुन्छ। उहाँहरू पनि सचेत भइसक्नुभयो, हिजो दिन जस्तो छैन। आज तपाईँ हेर्नुहोस् न, बच्चा बच्ची विदेशमा छन्, बुढाबुढी यहाँ। हिजो हामीले के भन्थ्यौँ, पहाडबाट सबै मान्छे पलायन भएर तराई गए भन्थ्यौँ, तराईबाट सबै पलायन भएर काठमाडौँ आए भन्थ्यौँ, आज काठमाडौँबाट सबै पलायन भएर बाहिर गए भन्दैछौँ र युवा रोक्ने प्रयास गर्दैछौँ हामी अब बल्ल, होइन?
काठमाडौँ आए भनेर भन्थ्यौ,
हिजोको दिनमा पनि परिपाटी नभए त होइन, यो जाने क्रम त नभएन। तर अहिले के भयो भन्दा विश्वविद्यालयमा पढ्न सक्ने लायकका विद्यार्थीहरू गइदिए क्या, सबभन्दा दुःखको कुरो। पढ्न नसकेर यहाँ चाहिँ अब केही क्षमताको विकास गरेर रोजगारको लागि जाने भन्ने कुरो, आउने भन्ने कुरो ठुलो कुरा होइन।
अलग कुरा हो, अलग कुरा हो।
तर म इन्जिनियरको इन्ट्रान्स दिन्छु या मेडिकलको इन्ट्रान्स दिन्छु, अब म त्यो इन्ट्रान्सलाई देखाएर एनओसी लिएर म अमेरिका गएर पढ्छु भनेर त पत्याउने कुरो त छैन नि त, होइन? त्यसले गर्दा के हो भने नेपाल सरकारले, शिक्षा मन्त्रालय सरोकारवालाले नीतिगत रूपमा के गर्नुपर्छ भने तिमी पढ्न जाने विश्वविद्यालय कुन हो, तिमी 4 वर्षमा पढ्न लाग्ने खर्च कति हो, तिम्रो त्यो खर्च यहाँबाट अभिभावकले तिर्न सक्ने स्ट्याटस के हो त, चाहियो नि त। एउटा बच्चा कोही 4 वर्षलाई पढ्न जाँदैछ भने त्यो अभिभावकले 4 वर्षमा पे गर्न सक्ने क्षमता हो कि होइन भन्ने चाहिएन, होइन उसले गएर पढ्छ। अहिले त के हेरिएको छ, विश्वविद्यालयमा 6 महिनाको फी तिर्दिने अनि ब्याङ्क ग्यारेन्टी देखाइदिने, 40-50 लाख कहीँबाट ऋण ल्याएर ब्याङ्कमा ल्याएर लोन राखेर देखाइदिएपछि बच्चा गयो। अब त्यसपछि त उसलाई त पैसा अभिभावकले त पठाउनुहुन्न, भनेपछि त उसले उहाँ गएर पढ्ने कुरो त बन्द भयो नि त। र विद्यार्थीले के भने अहिले गएका विद्यार्थीले एउटा म्यासेज चाहिँ दिएका छन्, हामी पढ्न भनेर आयौँ तर हामीले पढ्न सकेनौँ, किन भन्दा हामी बाँच्ने कसरी, उभिने कसरी भन्ने कुरामै सबैभन्दा पहिले हाम्रो समस्या छ अब भन्ने म्यासेज त आयो।
समस्या छ, आयो आयो,
भनेपछि त अब ल भन्नु न, एउटा युवा 20 वर्ष उमेरमा गयो, ल 40 वर्ष उमेरमा नेपाल फर्केर आयो भने के गर्छ अब ल भन्नुहोस् त? त्यो युवाले अलिअलि भएको पैसा लिएर आयो त भइन्छ नि त, तर सर्टिफिकेट भएन, क्षमता भएन भने त उसले त यहाँ आएर पनि केही गर्न सक्दैन नि त। त्यसो हुनाले के हो भने सरकारले नीतिगत रूपमै यहाँ पढाइ हुने विषय के के हुन्, विदेशमा पढ्न जाने विषय के हो, विदेशमा पढ्न जाँदा उसले तिर्न सक्ने क्षमता के हो त, उसको इन्कम सोर्स के हो त, त्यो इन्कम सोर्स लिगल हो कि होइन। यहाँ त इन्कम देखाएर, लिगल इन्कम देखाएर जाने हो भने त आपत्ति छैन नि। 1 करोड तिरेर कुनै अभिभावकले पढाउन सक्नुहुन्छ विदेशमा लगेर पढाएर भने त आपत्ति होइन नि। तर आम्दानी सोर्स छैन, अनि विदेशमा पठाउने पैसाको सोर्स के हो त? अनि नेपालमा के भइरहेको छ भन्दा भ्रष्टाचार बढेको छ, जहाँ पनि अव्यवस्थित छ भनेर जुन आइरहेको छ, के को लागि आइरहेको छ त? त्यसो अनि बाबुआमालाई पनि अर्को के भइरहेछ अहिले पीडा भने, अब हेर्नु न तपाईँ, कोही एउटा मान्छे बुढेसकालमा बित्दाखेरि हामी अब हस्पिटलमा लास राखेर छोराछोरी कुरिरहेको अवस्था त छ त विडम्बना। त्यो त नयाँ युवाले देखिरहेछ त अहिले त। अनि अहिलेका जुन नयाँ युवाहरूले पोलिटिक्समा आएर पनि केही चेन्ज ल्याउन खोजिरहेको कुरालाई अब ती विदेश बस्नेले पनि देखायो, ए नेपालमा पनि केही गर्न सक्छौँ है, अब हामीले चेन्ज ल्याउन सक्छौँ भन्ने कुरा त छ नि त। त्यस कारणले नेपालमा सबैभन्दा पहिले विद्यार्थीको चाहना अनुसार कृषिमा कतिजना मान्छे हामीलाई चाहिने हो विज्ञ, मेडिकलमा कतिजना विज्ञ चाहिने हो, टेक्निकल फिल्डमा कतिजना विज्ञ चाहिने हो, एजुकेसनमा कतिजना विज्ञ चाहिने हो, कति टिचर चाहिने हो त यो मुलुकलाई? हामीले भनिरहेका
त्यो तथ्याङ्कै छैन नि हामीसँग।
छौँ निजी विद्यालयमा नजाऊ सरकारीमा पढाऊ भनिरहेछौँ होइन। अनि त्यसपछि के अरे सरकारी तलब खानेले चाहिँ निजीमा पढाउन पाइँदैन गरे बच्चा मानव अधिकार हनन, बाल अधिकार हनन गर्न पाइन्छ र पाइँदैन नि त। अब हामीलाई के थाहा छैन, देशभरि भएका विद्यार्थीलाई कति शिक्षक चाहिन्छन्, कुन शिक्षकको आवश्यकता छ, कुन कुन ठाउँमा आवश्यक छ र आजको 10 वर्षमा हामी कहाँ जाने हो त भन्ने कुराको तथ्याङ्क जबसम्म हुँदैन तबसम्म त पोलिसी नै बन्दैन।
त्यसो सर अलिकति जीवन उपयोगी शिक्षा हामीले दिन नसकेको कारणले गर्दाखेरि पनि समस्या आएको हो।
होइन, जीवन उपयोगी केलाई भन्ने ल भन्नु न, होइन त्यस्तो होइन।
गुणस्तरीय शिक्षा भनौँ न, अझै
मैले पनि त नेपालमा पढे हो, मैले पनि त सरकारी विद्यालय पढे हो, मलाई पनि त हिजो दिएको शिक्षा यो नेपालको शिक्षा होइन, त्यो शिक्षाभन्दा आज त होइन।
हिजोको अवस्था र आजको अवस्थामा फरक छ नि त।
विद्यार्थीलाई आफैले गर्नुपर्छ भन्ने कुरा अभिभावकले पनि सिकाउनु पर्यो। दुःख के हो भन्ने सिकाइएन कि यहाँ अभिभावकले आफ्ना छोराछोरीलाई दुःख सिकाउनु भयो त। आज अभिभावकलाई हेर्नुहोस् तपाईँले, हामी संस्थामा हेर्छौँ, अभिभावक कलेज आउनुहुन्छ के भन्नुहुन्छ भने म आएको कुरो मेरो बच्चालाई नभनिदिनुहोस् भन्ने परिस्थिति निर्माण छ घरमा। भने त भने बाबाआमा कलेज गयो भने अनि बाबाआमासित घर घर तनाव गर्ने, तपाईँ मेरो कलेज किन जानुभयो भनेर भन्ने वातावरण त छ नि।
किन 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 त्यस्तो किसिमको मानसिकता किन
भनेपछि त बाबुआमा पनि भुक्तभोगी त छन् नि अहिले। भनेपछि बाबुआमाले मुस्किलले एउटा दुईवटा बच्चा हुन्छन्, तिनलाई राम्रो पढाउँ भन्ने उहाँहरूको उद्देश्य पनि छ, विदेश पठाउने उद्देश्य कुनै हालतले छैन। र अब म अभिभावकलाई के भन्छु भने तपाईँहरू ढुक्क भएर नेपालमा पढाउनुहोस्, कमसेकम पनि ब्याचलर लेभल पढाउनुहोस्, मास्टरमा यहाँ नभएका विषयलाई स्कलरसिप खाएर। अब त हामी नेपाली यति मेहनती छौँ नि, हेर्नुहोस् तपाईँ विश्वले देखाइसक्यो त नेपाली मेहनती छन् भन्ने त। हामी स्कलरसिप खाएर पढ्न जानु, डलर लिएर पढ्न जाने हो कि अब नेपाली त? म हेर्छु हाम्रो इन्जिनियरिङ कलेजमा प्रत्येक वर्ष 10-15 जना शिक्षकहरू स्कलरसिपमा गइरहनुपर्छ, PhD गर्न जानुपर्छ भनेपछि त डलर लिएर जानुपर्छ, तिरेर होइन।
गइरहेछन् है? गइरहेछन् हो।
भनेपछि त त्यो क्षमता भएका विद्यार्थी त हाम्रो मुलुकमा त कति छन् कति
सरकारी सेवा सुविधामा बसेका मानिसहरू पनि पढ्नको लागि भनेर चाहिँ गइरहेको अवस्था छ नि त, गइरहेका छन्।
पढ्नलाई भने स्कलरसिपबाटै गइरहनु भएको छ। हो, त्यस्ता उत्पादनहरूलाई उहाँ पढेर नेपाल ल्याउने पनि पोलिसी बनाउनु पर्यो के। एउटा मान्छेले अमेरिका गएर, क्यानाडा गएर, अस्ट्रेलिया, जापान कहीँ गएर PhD गरेर ऊ विज्ञ बन्यो भने त्यो विज्ञ बनेको मान्छेलाई नेपालमा रिटर्न कसरी गर्ने हो त? अब फिर्ता कसरी ल्याउने हो त?
राजनीतिक अस्थिरता कारक हो।
राजनीतिक अस्थिरता त धेरै कारक त हिजो दिनमा हो नि त, आज पनि हो। राजनीतिक दलहरूलाई ल तपाईँ आफै भन्नुहोस्, विश्वविद्यालय सुधार्नलाई नेपाल सरकारले कतिपटक के पहल योजनाहरू बनायो? ल हेरौँ त, आफ्नो क्षेत्रमा आफ्नो प्रदेशमा विश्वविद्यालय खोल्न सबै लाग्नुभएछ, कार्यकर्ता भर्ती गर्नु परेको छ नि त। विश्वविद्यालय खोल्न भन्नुहोस्, अहिले सबै राजनीतिक दलका नेताहरू आफ्नो प्रदेशमा खोल्न उहाँ तयार हुनुहुन्छ, तर त्यो विश्वविद्यालयमा विद्यार्थी कति हुन्छन्, त्यो विश्वविद्यालयमा विद्यार्थी कहाँबाट आउँछन्, कुन विषयको महत्त्व छ त्यो विश्वविद्यालयलाई भन्ने कुराको अहिले प्रमाणित गरेर त्यो विश्वविद्यालय चलाउने योजना त छैन नि उहाँहरूसित। त्यस हुनाले के हो भने निजी क्षेत्रलाई गर्न सक्ने काममा निजीलाई पनि हात हालेर अगाडि बढाइदिउँ नि त। अहिले विद्यार्थीहरू चाहना म्यानेजमेन्टमा राम्रा राम्रा विषय हो भने हामीले अर्को विषयलाई थोरै डाइभर्ट गरौँ। यदि विद्यार्थीलाई इन्जिनियरिङमा चाहना हो भने इन्जिनियरिङमा नयाँ नयाँ विषयहरू आछन् विश्वमा, ती विषयहरूलाई ल्याउँ। अब यहाँ त के छ भने अब विद्यार्थी घट्दै गएका छन्, क्याम्पस बढाउँदै जाने, विश्वविद्यालयले विषय थप्दै जाने, अनि विश्वविद्यालय पनि थप्दै जाने योजनामा नेपाल सरकार बस्ने। किन भन्दा राजनीतिक दलले त आफ्नो क्षेत्रमा के गरे त मैले 5 वर्षमा भन्दा मैले विश्वविद्यालय थपेँ भनेर देखाउनु छ। विद्यार्थी छन् छैनन् थाहा छैन, हुन्छन् हुन्नन् पनि थाहा छैन, उहाँको योजना पनि छैन, तर विश्वविद्यालय बनाउनु परेको छ। तपाईँ आज हेर्नुहोस् न, नेपाल सरकारले दूरदर्शी नसोचेका कारणले त्यत्र अन्तर्राष्ट्रिय हवाई ऊ बनाइएन, पोखरामा भैरुवामा बनाइएन, विमानस्थल बनाइएन, चलेन नि हो।
विमानस्थल तर चल्दै चल्दैन, के गर्ने, अर्थ के रह्यो त?
किन चल्न त? आजको 5 वर्षमा त्यो विमानस्थललाई के बनाउने हो त, हामीले कहाँ लैजाने हो त भन्ने विषयहरू यावत विषयमा योजना नबनाइकन गऱ्यौँ भने सफल हुँदैनौँ।
हुन्छ किशोर सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, यहाँको परिवारलाई पनि धन्यवाद।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
मेरो व्यक्तिगत तर्फबाट, केएमसी एजुकेसनल नेटवर्कको तर्फबाट धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।